गेटमा छु म अहिले। तपाईँहरू सबै मिडियाकर्मी साथीहरू आइदिनु भयो, यसको लागि म धेरै धेरै खुसी भएँ। म सरकार समक्ष के भन्न चाहन्छु भने गाई र गोरुलाई मात्रै कानुन किन लगाइयो होइन? कानुन भनेको सबै जनावरहरूलाई लगाउनु पर्यो एक त, र अर्को कुरो कानुन भनेको गाई गोरु मार्नेलाई किन कानुन? कानुन भनेको यहाँ ठुला ठुला तस्करीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको बलात्कारीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको यहाँ घुस बेगर घुसपेट बेगर कामै चल्दैन, उनीहरूलाई कानुन लगाउनु पर्यो सरकारले होइन? सरकारले कानुन तिनीहरूलाई लगाउनु पर्यो। जब कि यो गाई गोरुप्रति लगाएको कानुनप्रति म असन्तुष्ट पोखेर म आज यो सिंहदरबार गेटमा सरकारलाई धरना दिन आइरहेको छु। अनि यति भन्दै अब म भित्र जाउँ भनेर भित्र जानु नदेला जस्तो छ होइन, के गरौँ होला त अब खासमा।
पछाडि आउने केटा, पछाडि आऊ।
गाडी पास गरौँ, गाडी पास गरौँ।
गाडी
गेटमा छु म अहिले। तपाईँहरू सबै मिडियाकर्मी साथीहरू आइदिनु भयो, यसको लागि म धेरै धेरै खुसी भएँ। म सरकार समक्ष के भन्न चाहन्छु भने गाई र गोरुलाई मात्रै कानुन किन लगाइयो होइन? कानुन भनेको सबै जनावरहरूलाई लगाउनु पर्यो एक त, र अर्को कुरो कानुन भनेको गाई गोरु मार्नेलाई किन कानुन? कानुन भनेको यहाँ ठुला ठुला तस्करीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको बलात्कारीहरूलाई कानुन लगाउनु पर्यो सरकारले। कानुन भनेको यहाँ घुस बेगर घुसपेट बेगर कामै चल्दैन, उनीहरूलाई कानुन लगाउनु पर्यो सरकारले होइन? सरकारले कानुन तिनीहरूलाई लगाउनु पर्यो। जब कि यो गाई गोरुप्रति लगाएको कानुनप्रति म असन्तुष्ट पोखेर म आज यो सिंहदरबार गेटमा सरकारलाई धरना दिन आइरहेको छु। अनि यति भन्दै अब म भित्र जाउँ भनेर भित्र जानु नदेला जस्तो छ होइन, के गरौँ होला त अब खासमा होइन? भयो होला।
पछाडि आउने केटा, पछाडि आऊ।
व्यवस्थित।
ए भाइ पछाडि आइज नि।
बाटो खुलाउ त, बाटो खुलाउ।
गाडी पास गरौँ, गाडी पास गरौँ।
गाडी गाडी।
लिम्बू।
किन?